पापाले भने अनुसार जुलापी खाने मेला अरे।
जुलापी खाने। जुलापी।
300 त होला, जताततै 300। हामी चाहिँ डल्लुको घरमा आइपुगेको छौँ। कहाँ जानु लाग्यो अरे डल्लु?
किचकवध मेला।
किचकवध मेला?
हजुर।
के गर्ने मेलामा चाहिँ?
घुम्ने।
घुम्ने? खोइ चस्मा छैन? चस्मा लाउनु, चस्मा लाउनु नि। ल, हामी चाहिँ किचकवध मेला जानु लागेको। भद्रपुर बजार आइपुग्यौँ। मम्मीले यहाँ मास्क किन्नु लाग्नुहुन्छ। एकदम धुलो धुलो उड्छ अरे भनेर, त्यहाँ चाहिँ धुलो उड्छ अरे नि त ल। भद्रपुर बजार चाहिँ बनाउँदैछ यहाँ बाटो।
यही हो। भद्रपुर बजारको दिन आमामा कति
कस्तो यहाँ त चेन्ज भएछ नि भद्रपुर बजार त नि। के बाटो बनाउनु आँटेको कि के हो?
हजुर। यहाँ पनि साइकल दोकान छ।
कस्तो भएछ।
हामी चाहिँ मेला आइपुग्यौँ, जाँदैछौँ। पापा, जुलापी खाने मेला यही हो?
मासु पोलेर खाने, मातेर हिँड्ने।
अहिले पनि त्यस्तै हो पापा? एक दिने मेला अरे। किचकवध मेला होइन बाबा? यो के पो हो पापा खास त यो?
कुन चाहिँ?
है डल्लु। अनि किचकवध भनेको त के पो हो यो मारेको?
किचकलाई चाहिँ के अरे, उसले भीमसेनले
हजुर।
कहाँबाट चाहिँ पश्चिमबाट खेदेर ल्याएर पूर्वको मेचीको किनार यहाँ हो।
यहाँ चाहिँ मारेको।
यहाँ ल्याएर गलो थापो अरे, त्यो लडो अरे, त्यसलाई घुँडाले घसेर मुड्कीले हानेर मारेको।
हजुर। ए।
त्यो भन्ने किंवदन्ती। अब ऊ माथि डाँडामा छ।
ए, त्यता चाहिँ जानुपर्ने?
हेर्नुपर्ने भनेको चाहिँ त्यहीहरू हो।
आमामामा नि।
हजुर।
निकै ठुलो लाग्दो रहेछ त।
ठुलै लाग्छ। अहिले भरे त झन् साह्रो खुट्टा लाउने ठाउँ हुँदैन।
त्यस्तो धेरै नि?
भरे 2-3 बजीदेखि।
बयर चाहिँ लानुपर्छ ल।
बयर त के हो?
ठुलो धेरै के अरे
अरे कलकत्ताको।
आम्मा, धुलो चाहिँ यो खालको रहेछ।
यस्तो खालको नि धुलो त।
त्यही भएर हामीले मास्क सिलाएर हिँड्दैछौँ है बाबा।
हो नि। मास्क नलाई त छैन नि।
छैन।
छैन, आमामामा, यहाँ त हावा आयो भने त झन् नि।
आमा, कत्रो कत्रो हो नि?
हाइब्रिड अमला।
ए, धुलो नउडाउ न, टक्क।
उतापट्टिबाट जाउँ हौ, यो त साह्रो धुलो।
तर मान्छे त्यताबाट झन् धेरै हिँड्दैछ पापा। नघिसार न बाबा जुत्ता चाहिँ। आमामा।
अलि लागेको रहेछ हजुर।
यो त खास त बगर त होला।
यो मेची बगर हो।
के माछा हो बाबा यो?
कुकुरलाई लुतोले पक्रे जस्तो। यही हो रिठा।
अलिकति पर्छ, 400को छ यो।
यो भयो, यो सिलाङ भन्ने। कसरी?
यति मात्र पर्छ, यति। जान्न।
भोज माछा।
के हो त्यो चाहिँ?
ए, यो नि तपाईँले भन्नुभएको यही हो पापा?
यो चाहिँ कुन हो यो?
यो विकट हो काका।
कसरी?
अहिले फर्किँदा हेर्नु पर्ला हौ।
यता
माछा ए
शिलाङ
बदम के के रहेछ रहेछ। ए त्यहाँ पारिसन मेला त कति रहेछ रहेछ।
ओ माथि भीमसिंहले चाहिँ
कहाँ पापा? ए त्यहाँ जान्छौँ नि अहिले हामी।
जान्छ।
तर जुलाबी त सबै धुलोले के, जुलाबी चाहिँ धुलोले है पापा।
अब त्यही धुलो मुलोमै जन्मेर धुलो मुलै खानु पर्ने होइन।
हजुर, माछा कत्रो कत्रो चाहिँ रहेछ त।
बिग हेड तारे हो, कत्रो कत्रो
तर ठुलो माछा मिठो हुँदैन नि बाबा,
खोइ हो नि,
जति सानो माछा त्यति मिठो हो नि।
होला
ए झन् त जुत्ता खोल्नु चाहिँ पर्दैन रहेछ यहाँ।
पर्दैन। उता चाहिँ पुलिसहरू बस्छ, दिँदैन पुलबाट। पुलमा चढ भने त
ए भात छ भनेर होला नि, उयो गर्छ भनेर होला हौ।
हजुर हो नि,
चुडाइहाल्छ नि यत्रो मान्छे त।
मान्छे जम्मै चढ्छ।
त्यहाँ त त्यत्रो मान्छे चढ्यो भने त नि।
खतम भयो। यही हो मेला भनेको।
ए
के बजार कान फानेको
अटोहरू चाहिँ ल्याउनु नदिनु पर्ने खासै।
हो त। अनि यो बजारभित्र बयर हेर्नु न, बयर कत्रो
अँ नि भएर चाहिँ ल झगडा नि पर्दैछ यिनीहरू।
कत्रो कत्रो कसरी हो यो?
पोकाएको नि।
पोखरी पोखरी भन्छ, पोखरी
आज चाहिँ मौका मिलेर हामी पापा म परिवार सबैजना मेलामा
हो मेला। यो किचकवध भन्ने मेला भर्न आइयो है।
आइयो। पापा
आज 19 गते होला।
जहिले 19 गते माघ फागुन 19 गते ए माघ
अब यो माघको होइन, यो तिथि कहिले पर्छ यो किचकवध भन्ने
ए ए जहिले यही दिन चाहिँ पर्छ भन्ने छैन।
छैन। अब तिथिमा आज हिजो पूर्णे होला, आज पर्यो,
हजुर
तिथिमा पर्यो। यो दिनमा चाहिँ साह्रै ठुलो मेला र भक्तजनहरू पनि यहाँ आउने धेरै आउँछ।
हजुर, सबै ठिकै छ। अलिकति धुलो चाहिँ
अलिक बढी धुलो चाहिँ हुन्छ, ठिकै छ, चाहिन्छ।
तर ठिकै छ है, कोही बेला धुलो पनि त चाहिन्छ नि पापा।
अब यो माटोमा हामी जन्मेको, माटोमै अब बिलाउने हो अन्तिममा।
अब त नि। अँ
हो यो यहाँ चाहिँ पूजाहरू गर्ने, नुहाउने, यो पूजा आजा गर्ने ठाउँ।
ए
अब यो के अरे यो हिन्दू धर्म संस्कार अनुसार यहाँ चाहिँ अब त्यही हो, धुपभात गर्ने, पूजा गर्ने, नुहाउने, त्यस्तै हो यो।
हजुर हजुर, त्यता पनि जाने कि माथि जाउँ न।
माथि जानुपर्छ, जाउँ न, उतैबाट घुमेर जाउँ, यताबाट जाउँ न।
ए हुन्छ हुन्छ, म चाहिँ कहिले नै आएको थिइनँ है यहाँ चाहिँ।
यहाँ हो, अब भरे पो लाग्छ त यहाँ अहिले 12 बजीदेखि उता यो पूजा गर्ने, पूजा आजा गर्ने हो यिनीहरू।
अह
हजुर ए हो,
कहाँ देखिन्छ अरे बाबा?
यतैबाट जाउँ।
पापा त्यो उयो के अरे यस्तो किचकलाई उयो गरिराखेको चाहिँ कहाँ छ?
ऊ यहाँ।
ए अँ यो नि।
यहाँ छ मूर्ति।
सम्पूर्ण श्रद्धालु सज्जनहरू, यहाँलाई हाम्रो हार्दिक अनुरोध छ, मेला अलिकति बढ्दैछ, भिडभाड बढ्दैछ, आउनु भएको छ, छिमेकीले थोरै भए पनि सहयोगको अपेक्षा गरेको छ। यसो थोरै यो मन्दिरको लागि सहयोग गरौँ भन्ने लक्ष्य उद्देश्य पनि पक्कै राख्नु भएको छ। यहाँहरू आएर लाग्छ अहिले यो निपाह भाइरसको कारणले गर्दा गत वर्ष जस्तो मेला अलिकति लागिरहेको अवस्था छैन, धेरै पेङहरू छैन, खेलाउनाहरूका त्यस्ता चिजहरू पनि छैनन्, जस कारणले गर्दा पनि हाम्रो उपस्थिति कमै छ। तर पनि जो जो आउनुभएको छ यहाँ थोरै भए पनि दान गर्नुभएको छ, धन्य हुनुहुन्छ र गर्नुहोस्। मौका आउँछ फर्किँदैन, जीवन कर्कलाको बानी जस्तो हामी सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ।
ए पूजा हुँदैछ, दुईटा छोरी ल्याएको।
सम्पूर्ण श्रद्धालु सज्जनहरू, हामी धर्ममा पक्कै अस्ति खालि भद्रपुर गाउँबाट धन्य हुनुहुन्छ। उहाँको सपरिवारमा भगवान भोले बाबा, जगतजननी स्वस्थानी माता, सत्यदेवी माता, पाथिभरा माताले सपरिवारमा सुस्वास्थ्य दीर्घायु राखिदिन्। बितेर जाने व्यक्तिहरूको चरणमा बास रहोस्, प्रीति आशीर्वाद सदा सर्वदा रहोस्। वैदेशिक रोजगारको सिलसिलामा हुनुहुन्छ भने सफलता मिलोस्, व्यापार बिजनेस गर्दै हुनुहुन्छ भने सफलता मिलोस्। हामी भगवान्सँग त्यो कामना गरौँ।
भइहाल्यो नि।
आज ससानो परिवारको नामको माला आइरहेको छ,
कति मजाले नि।
चुडाउला नि चुडिँदैन।
चुडिँदैन,
धेरै डह्रो धागा हुन्छ यो।
बरु मैला भएर ढुट्टो हुन्छ नि। यस्तो बाँध्नुपर्छ। यो चाहिँ डल्लोले खुसी दिदीलाई हेर्नु। हराउँदैन। खोइ डल्लो देखाउ त तिम्रो।
अब यो माला नामको के भन्ने यसलाई, के पो अरे यो चुरा कि बास्लेट के पो भन्नु,
अँ नामको माला भनौँ न।
नामको माला हातमा लगाएको जानकारी छ।
तपाईँको लागि।
खुसी दिदीको लागि बोक्नु दियो, छेमालाई बोक्नु दिनु नि। मेन चाहिँ टिकटक बनाउने चान्स छैन आज। अनि बेलुका झन् कस्तो होला आम्मा।
आउँदैन।
पर्छ होला यता हेरौँ। दामी दामी फुटबल पनि रहेछ।
यो बल रहेछ। यता होला हौ। आम्मामा, मिठाईको परिवार त कति रहेछ रहेछ।
जुलफी खाने मेला हो यो।
जुलाबी खाने मेला त अब
त्योभन्दा चाहिँ हामी दिन सक्दैनौँ। कसरी हो?
कस्तो राम्रो देखेको नि जुलाबी चाहिँ।
खान्छ
जेरी खानु लागेको पापाले चाहिँ कति खानुभएको अरे बेल जेरी?
1 किलो 29वटा आउँदो रहेछ।
1 किलो
29वटामा अब म चाहिँ भाइलाई पनि लगिदिनु पर्यो एक जोडा भनेर जोडा।
सस्तो नि नि मम्मी।
त्यति बेला जुलफीको दाम 6 रुपियाँ केजी थियो।
ए, 1 किलो जेरी यहाँ मगायौँ। खाइसक्ने चाहिँ हो कि होइन? होइन पापा, सकिन्छ होला हौ, पापाले एक्लै त सक्नुभएको अरे।
यो अब आज यो किचकवध मेलाको के अरे अब प्रसाद ग्रहण गर्ने बेला भएको छ है साथीभाइ।
जेरी चाहिँ खानै पर्ने हो
अब खाइयो है त।
तातो होला
होइन भएन के हो
पानी। पापा भिडियोमा जानु न, भिडियो
भिडियोमा त जानुपर्ने।
मिठो रहेछ।
लो यो किचकवध मेलाको आज यो जुलफी प्रसादको रूपमा ग्रहण गरियो है त। खाँदैछौँ है।
यो चाहिँ 1 किलो चाहिँ भ्यायौँ है ख्याल ख्यालमै नि पापा।
मम्मी ठुल्ठुलो के के छ त भन्नु ल, हामी भन्नु।
यहाँ त रहरले नै खाइँदो रहेछ। मम्मी पानी यहाँ चाहिँ
कहिले काहीँ लगेर पनि खान्छौँ नि हामी त।
मैले गुलियो त खासै खान सक्दैन, आज रहरले नै।
मम्मी पनि मन पराउँछ।
तर यता जुराफी चाहिँ जाइतै हो। आम्मामा
चिसो गुलियो मिलो घरमा छँदैछ नि।
टोकन मोबाइल के में डाल कर
बेटीले चलाउने
जाउँ पर मम्मी, यहाँ त रोकिनै सकिँदैन। ल यहाँ चाहिँ पुलमै जाम परेको अवस्था।
हो त, पुलैमा हो नि, सानो छ कि
केही हुँदैन हौ, यत्तिकै के चाहिँ हुन्छ होला नि हो। ल यो चाहिँ
आऊ यता।
के पानी टेकेर जानु पर्यो है।
हो नि,
बल्ल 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 तर्यौँ हामी चाहिँ है।
बल्ल तर्यौँ।
सानो भयो नि त पापा नि। पुल सानो भएको कारणले चाहिँ यो यस्तो ट्राफिक जाममा पर्यौँ।
अँ र त नि केमा फस्यो फस्यो, निस्किने त चान्सै छैन, कहिले होला नि भगवान्।
बत मेला पुगेर पनि हामी चाहिँ मेची खोलाको बाटो छोड्दै बाबा त्यहाँ।
त्यो गऱ्यौ कति छिटो आएको नि?
ल यता नि जाम पो लाग्छ क्या मम्मी फेरि। कति धेरै जाम। मेची खोला यो चाहिँ। यहाँ नि जाम लाग्छ होला हौ फेरि। फेरि जाम लाग्छ हौ। जाने र?
लाग्दैन यहाँ।
यहाँ पापा जाममा त झन्डै एक घन्टै पर्यो होइन पापा?
एक घन्टा पर्यो।
यता अगाडि मम्मी दिदीहरू।
अब यो के अरे मेचीको झोलुङ्गे पुल।
मेचीको झोलुङ्गे पुलमा आइपुग्यौँ। यहाँ पनि
अब झोलुङ्गे पुलमा तर्दै गरेको अवस्था रहेको छ
अवस्था हल्का यहाँ पनि अब यसो अवलोकन गरौँ न भनेर चाहिँ नि पापा।
भनेर हो।
माथिकै मेची खोला हो त पापा यो?
हो नि, मेची खोला हो। मेची खोलामा पुल, तर पारी पनि नेपालै अरे नि त, अलिक
ए बाइकहरू पनि तार्दो रहेछ।
तर हिँडेर पनि म त रिङ्गटा लाग्छ अब त नसकिने रहेछ, अलि साँगुरो रहेछ यो,
अँ म त नजानु पर्यो पर छौँ
नजानु पर्यो।
भरे फर्किन पुगेर आउन ल। अस्ति माथि सुनमाईको जानुभयो पापा? जाउँ पापालाई रिगाटो चल्छ,
गइनँ म त्यहाँ, अलिकति यस्तै वरतिर आएँ
जाउँ उता उता जाउँ न। तपाईँलाई रिगाटो चल्छ नजानु नि त।
होइन चल्छ मलाई चाहिँ बानी होला
त्यो सुनमाईको त बुइ म गएको कि पापा बमिटै झन्डै आयो।
यो उकालो र यस्तो परेको छ, त्यो चाहिँ यसो परेको रहेछ।
यही स्कुटरलाई सोध्नु यस्तोमा कुदाउँछ नि।
त्यही
अर्को बाइक पनि आयो फेरि,
पानी हौ,
कटिहाल्यौँ हामी।
पानी चाहिँ यो त पानी हो होइन? कहाँ हो? के गाउँ त्यो? महेशपुर। ए हो र, नेपालै हो? ए ए उ त्यो परको ठुलो घर ए रथ रथ
ए पारिपट्टि नि नेपाली रहेछ है त्यसो भने।
नेपालै हो, नेपाल भयो।
ए
ए अझै उता
भनेपछि म चाहिँ मेची खोलादेखि वारी मात्रै नेपाल होला जस्तो लागिरहेको थियो।
त्यति थाहा थिएन बानी उता नेपालै अरे त, नेपाल अरे। खोइ महेशपुर भन्छ दुई, महेशपुर दुई अरे।
ए ल सबै मेलाकै यो जानुभएको होला है।
मेलै
मेला चाहिँ जानु हुँदैछ तर जामले चाहिँ
जामले चाहिँ खतरा छ है।
कस्तो लाग्यो त अनि मेला पापालाई आज?
मेला राम्रै लाग्यो हो नानी है, ठिक छ।
ठिक छ नि नि?
अब मेला अब वर्ष दिनमा आएको मेला, एकचोटि यसो जाउँ त, यसो हेरौँ घुमाउँ भन्ने मनले गइयो, घुमियो है।
हजुर घुमियो, रमाइलो भयो निकै गर्मी।
अनि रमाइलो लाग्यो, चार पाँचजना भइयो होइन।
हजुर मजै भयो आज। ल आजको हाम्रो चाहिँ
आजको हाम्रो यात्रा यहीँ समाप्त गर्ने,
यहीँ समाप्त गर्ने
के अरे जमर्को गरियो।
गरियो।
ल धन्यवाद, यहीँ समाप्त भएको जानकारी छ।
आजको लागि भिडियो यहीँ हामीले समाप्त गर्नु गराउँछौँ।